गुरु पण्डित र गुरुको कथा भन्छु म। एउटा पण्डित बस्थ्यो जङ्गलमा, कुटीमा बस्थे। उनी सधैँ कुटीबाट आउने, गुरुको प्रवचन सुन्ने, जाने, आफ्ना समस्या केही भए गुरुलाई भन्ने र फर्कने गर्थे। त्यसै क्रममा उनी जाँदै थिए। 10-12 वर्षसम्म त्यो पण्डित के अरे गुरुलाई भेट्न त्यो बाटो दौडिरहन्थ्यो। त्यो दौडिरहँदा सुँगाले सधैँ हेरेर बस्थ्यो, पिँजडाभित्र थियो यो पण्डित जसरी जान पाए। अनि एक दिन बोलाएछ, ए पण्डित, पण्डित त कहाँ जान्छस् यसरी? हरेक दिन दौडेका छौ, यही भेषमा दौडेका छौ, बिहान जान्छौ बेलुका फर्कन्छौ, तिमी के गर्छौ, के का लागि तिमी दौडिरहेका छौ भन्थ्यो। त्यस पछाडि पण्डितले भनेछ सुँगालाई, ए सुँगा, तँलाई के थाहा, त एउटा पिँजडामा बसेको छस्, म सारा संसारमा हिँडिरहेको छु, म हरेक दिन जान्छु, मेरो कुटी छ जङ्गलमा, त्यहाँ जान्छु, म खान्छु पकाउँछु र दिनभरि जान्छु, बोरिङ हुन्छ, गुरुको प्रवचन सुन्छु, गुरुले धेरै ज्ञान गुण सिकाउनुहुन्छ, मलाई कहीँ केही अप्ठ्यारो पऱ्यो भने गुरुले फेरि त्यो अप्ठ्यारो फुकाइदिनुहुन्छ भनेछ। त्यसो भए तिम्रो गुरुले मेरो पनि त केही अप्ठ्यारो छ, फुकाइदिन्छन् कि सोध तिम्रो गुरुसँग भनेर सुँगाले भनेछ। के छ तेरो अप्ठ्यारो, मलाई यहाँबाट निक्लन पर्यो, म यो खुल्ला आकाशमा उड्न चाहन्छु, सुँगाले कल्पना गरेछ। त्यस पछाडि ल हुन्छ म गुरुलाई भनौँला भनेर पण्डित निक्लन्छ, तर जान्छ कुनामा गएर बस्छ। गुरुलाई कसरी भन्ने उसले भन्नै सक्दैन। अन्ततोगत्वा ऊ टोलाएर बसेपछि गुरुले भाव बुझिहाल्नुभयो, यो पण्डित टोलाउने होइन, फ्रेस थियो, सधैँ खुसी जोस जाँगरका साथ प्रश्न उत्तर गर्थ्यो, केही समस्या भए राख्थ्यो, तर आज किन राखेको छैन, ए पण्डित के भयो तिमीलाई भनेपछि गुरुले भन्नुहुन्छ, के अरे सोध्नुहुन्छ पण्डितलाई। पण्डित भन्छ मलाई खासै केही भएको छैन गुरु, खासै केही भएको छैन भन्दै जान्छ। तर अन्तिममा कार्यक्रम भ्याइँदा सबै निक्लिसक्दा पनि त्यो पण्डित निक्लँदैन। त्यस पछाडि गुरुले भन्नुहुन्छ अब त भन तिम्रो केही पक्कै कुराहरू छ भनेपछि गुरुको इच्छा नै हुन्न भने म एउटा कुरा भन्छु भन्छ।
हाम्रो टिएन आचार्य सरबाट युनियन लाइफको कार्यक्रममा एउटा कथा वाचन।
के भनेपछि उसले जुन सुँगासँग भनेको थियो त्यही कहानी उसले त्यहाँ भन्छ। र त्यस पछाडि त्यो कहानी जब पण्डितले गुरुलाई भनेको थियो, गुरु ढल्नुहुन्छ, गुरु ढलेपछि फिन्च निकाल्नुभयो। अब उसले सोच्यो गुरु मऱ्यो, सबै गयो, त्यो सुँगा बदमास रहेछ, त्यसलाई गाली गर्यो, आफू पिँजडामा थियो, मलाई पनि अब फेरि पिँजडामा मामा घर पठाउनु भयो, मेरो क्वेसनले गर्दा पण्डित मऱ्यो, उसलाई तनाव भएछ।
जेलमा।
त्यस पछाडि त्यहाँबाट भाग्दै ऊ पहिला निक्लेका गुरुहरूसँग के अरे पण्डितहरूलाई भेटाउन जान्छ। जाँदै गर्दा ऊ दौडिरहेको थियो, फेरि सुँगाको बाटो हुँदै जान्छ र सुँगाले बोलाउँछ, ए पण्डित तिमी कहाँ जाँदैछौ, मेरो क्वेसनको उत्तर ल्यायो त भनेपछि उसले मजाले गाली गर्छ, सुँगाले गाली गर्छ, के अरे सुँगालाई गाली गर्छ पण्डितले, त बदमास, त फटा, तैँले गर्दा त खोरमा थिइस् थिइस्, मलाई नि खोरमा लगाइस् भनेर गाली गर्छ। त्यस पछाडि सुँगाले सोध्छ के भयो त भन्दाखेरि मैले तेरो क्वेसन सोधेको, गुरु यसरी लड्नुभयो, बीज निकाल्नुभयो, सायद मर्नुभयो भनेर भनेपछि फेरि सुँगाले भन्छ ए ल धन्यवाद, तपाईँ जानुहोस्, मैले कुरा बुझेँ। सुँगा बाटो थियो, चतुर थियो। पण्डित भन्छ यसले के बुझ्यो होला, जान्छ। त्यस पछाडि उसले पनि त्यही अनुसार पिच निकालेर बस्छ। उसको मालिक आउँछ, खानेकुरा लिएर आउँछ, यसो हेऱ्यो, जीवनभरि त मैले पिँजडामा राखेँ, अब यसलाई के पिँजडामा राख्नु, मरेछ भनेर बिचरा बाहिर निकालेर राखिदिन्छ। र मालिकभित्र पस्छ, ऊ आफ्नो उद्देश्य पुरा गर्छ र जे सोचेको थियो, जे कल्पना गरेको थियो त्यो आकाशमा उड्छ र उसको उद्देश्य पुरा गर्छ। त्यसरी नै तपाईँहरूले पनि आज जे सोचेर यो पवित्र स्थानमा आउनुभयो, जे जति ज्ञान लिनुहुनेछ त्यो ज्ञानलाई अधिकतम युटिलाइज गरेर तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्नुहुनेछ। आफ्नो जीवनमा समाजसेवाको एउटा हातमा फैलाएर समाजसेवा गरेर राज्यको नीति कार्यान्वयन गरेर राज्यलाई ट्याक्सको दायरामा लैदिएर जनजनको सुरक्षा गरिदिने काम गर्नुहुनेछ भन्दै मेरो सानो इन्टरभ्यू।